नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 10 महिनाको तथ्याङ्क अनुसार उपभोक्ता मुद्रास्फीति 5.83% रहेको छ। चैत महिनासम्मको तथ्याङ्क अनुसार उपभोक्ता मुद्रास्फीति 6.74 प्रतिशतमा रहेको थियो। अघिल्लो वर्षको यही अवधि अर्थात् वैशाखसम्ममा यस्तो मुद्रास्फीति 5.29 प्रतिशतमा रहेको थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थको मुद्रास्फीति 8.66% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.67% रहेको छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत फलफुल, तरकारी, दाल तथा गेडागुडी र मसला उपसमूहको मूल्यवृद्धि उच्च रहेको छ। समीक्षा महिनामा काठमाडौँ उपत्यकामा 5.71%, तराईमा 6.35%, पहाडमा 5.11% र हिमालमा 5.19% मुद्रास्फीति रहेको छ। 2076 वैशाखमा यी क्षेत्रहरूमा क्रमशः 6.05%, 4.94%, 4.95% र 6.13% मुद्रास्फीति रहेको थियो। केन्द्रीय बैंकका अनुसार आर्थिक वर्ष 2076-77 को 10 महिनामा कुल वस्तु निर्यात 4.5 प्रतिशतले वृद्धि भई 82 अर्ब 6 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 18.9 प्रतिशतले वृद्धि भएको थियो। गन्तव्यका आधारमा भारततर्फ 16.1 प्रतिशतले निर्यात वृद्धि भएको छ भने चीन तथा अन्य मुलुकतर्फ क्रमशः 38.6% र 14.6 प्रतिशतले घटेको छ। वस्तुगत आधारमा पाम तेल, आयुर्वेदिक औषधि, कागज तथा नेपाली कागजका वस्तु, प्लास्टिकका भाँडा, एमएस पाइप लगायतका वस्तुको निर्यात बढेको छ भने जस्तापाता, तार, पोलिस्टर, यान तथा अन्य धागो, ऊनी, गलैँचा, जुस लगायतका वस्तुको निर्यात घटेको छ। यस अवधिमा कुल वस्तु आयात 13 प्रतिशतले घटेर 10 खर्ब 25 अर्ब 14 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 19.6 प्रतिशतले बढेको थियो। वस्तु आयात गरिने मुलुकका आधारमा भारत, चीन तथा अन्य मुलुकबाट भएको आयात क्रमशः 17.5%, 7.6% र 2.9 प्रतिशतले घटेको छ। वस्तुगत आधारमा कच्चा पाम तेल, रासायनिक मल, कच्चा सोयाबिन तेल, कम्प्युटर तथा पाटपूर्जा, खाने तेल लगायतका वस्तुको आयात बढेको छ भने पेट्रोलियम पदार्थ, यातायातका साधन तथा पाटपूर्जा, एमएस बिलेट, सुन, सिमेन्ट लगायतका वस्तुको आयात घटेको छ। आर्थिक वर्ष 2076-77 को 10 महिनामा कुल वस्तु व्यापार घाटा 14.2 प्रतिशतले कम भई 9 खर्ब 43 अर्ब 7 करोड कायम भएको छ। गत वर्षको सोही अवधिमा यस्तो घाटा 19.7 प्रतिशतले वृद्धि भएको थियो। हरिशरण नेउपाने, काठमाडौँ।